तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एकीकृत समाजवादीको बैठकमा एमालेसँग एकता गर्ने विषयमा नेताहरूबीच मतभेद भएपछि माधव कुमार नेपालले भने पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउँ। प्रचण्ड प्रधानमन्त्री बनेपछि माओवादीमा नेतृत्व हस्तान्तरणको माग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको यो सम्बन्ध कति दिन टिक्ला? एकीकृत समाजवादी सरकारमा नजाने बलियो मतमा पण्डितहरूलाई बाबुराम भट्टराईको आग्रह। विवाहमा संस्कृति मन्त्रभन्दा शून्यको मूल्य बुझाइदिनुहोस्। वैकल्पिक राजनीतिक बाबुराम भट्टराई र रविन्द्र मिश्रलाई फापेन, रविको नयाँ रेकर्ड कायम। लुम्बिनी प्रदेश सभाका सदस्यहरूको आज शपथ ग्रहण हुँदै हात्तीको आक्रमणले श्रीमतीको मृत्यु, श्रीमान भने गम्भीर घाइते। प्रधानमन्त्री प्रचण्ड पोखरा जाँदै अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने। काङ्ग्रेस अब नयाँ सङ्गठन निर्माणमा केन्द्रित हुन्छ, महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाको भनाई। रवि उपप्रधानमन्त्री बनेपछि अन्य दलका वरिष्ठ नेतालाई मन्त्री बन्ने अप्ठ्यारो। एकीकृत समाजवादीले सरकारमा नजाने जाने नजाने आज अन्तिम टुङ्गो लगाउने, राष्ट्रपति बन्ने कुनै प्रस्ताव नआएको। माधव कुमार नेपाललाई किन एमालेमा फर्काउन चाहन्छन् एमाले अध्यक्ष ओली? के एमाले माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने प्रस्ताव गरेकै हो त? नेकपा यसमा सरकारलाई समर्थन दिने नदिने विषयमा दुईधार भएपछि थप दबावमा माधव नेपाल। र रवि लामिछानेको एकपछि अर्को धमका, शीर्ष नेताहरूको होल शून्य गरी पाए यति ठुलो सफलता। निर्मला हत्या प्रकरणबारे निकै ठुलो कुलो फेला, आखिर के फेला पर्यो यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए 2023 सालको शुभकामना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिका दूरगामी यात्रालाई पुनः अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। नयाँ वर्ष सन् 2023 को उपलक्ष्यमा आज जारी शुभकामना सन्देशमा उनले नयाँ वर्षको आगमनसँगै मुलुक राष्ट्रिय राजनीतिक दिशा निर्धारण गर्ने प्रयासमा अगाडि बढेको बताएका छन्। उनले सन्देशमा भनेका छन्, एमाले देशभक्तिपूर्ण, लोकतान्त्रिक, परिवर्तनकारी, विकासमुखी र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न चाहन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमाले लोकतन्त्रलाई राजनीतिक अधिकारको सङ्कुचित परिभाषाबाट माथि उठाउँदै जनताका लागि आवश्यकता र अधिकार परिपूर्तिको जीवन मूल्य समेटेको परिपूर्ण लोकतन्त्रका रूपमा व्यवहारमा अनुदित गर्न चाहेको बताएका छन्। हामी जनताको जीवनमा परिवर्तन ल्याउन देशलाई सुशासनयुक्त, पछौटेपन मुक्त, गरिबी रहित, सुशासित, आधुनिक, समृद्धि र सुविधा सम्पन्न बनाउन आफूले लिएको अग्रसरतालाई अझ असाधारण र द्रुत गतिमा अगाडि बढाउन चाहन्छौँ, उनको सन्देशमा उल्लेख गरिएको छ। समृद्ध नेपाल सुखी नेपालीको यस राष्ट्रिय आकांक्षालाई पूरा गर्न सुस्थिर राजनीतिक अपरिहार्य रहेको उल्लेख गर्दै उनले त्यसका लागि आआफ्ना ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल र पक्षहरूसँग आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज पोखरा पुग्ने भएका छन्। आजदेखि सञ्चालनमा आउने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटनका लागि उनी पोखरा जान लागेका हुन्। प्रधानमन्त्री प्रचण्ड बिहान 11 बजे पोखरा पुग्ने कार्यक्रम रहेको नेपाल नागरिक उडान प्राधिकरण पोखराका प्रमुख विक्रम गौतमले जानकारी दिएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल पनि पोखरा पुग्ने कार्यक्रम छ। प्रमुख गौतमका अनुसार प्रधानमन्त्री प्रचण्डले ताम्रपत्र अनावरण गर्दै विमानस्थलको शुभारम्भ गर्ने भएका छन्। विमानस्थल शुभारम्भकै अवसरमा बिहान 10 बजे पोखरा महानगरपालिकाद्वारा अमरसिंह चोकबाट विमानस्थलसम्म र्याली आयोजना गरिएको छ। र्यालीमा सहभागी अमरसिंह चोकबाट विमानस्थलसम्म पुगेर बिहान 11 बजे हुने उद्घाटन समारोहमा सहभागी बन्नेछन्। उद्घाटन समारोहमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका परिकल्पनाकार शङ्करराज पाठकलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम तय भएको छ। उद्घाटनपछि दिउँसो 2 बजेदेखि दिउँसो 4 बजेसम्म विविध सांस्कृतिक कार्यक्रम हुनेछ भने 4 बजेदेखि 5:30 बजेसम्म फेसन सोको कार्यक्रम तय गरिएको छ। बेलुका 6 बजे कार्यक्रमको समापन हुने महासचिव सिग्देलले जानकारी दिएका छन्। विमानस्थल शुभारम्भकै अवसरमा पोखराको हल्लन चोकमा बेलुका 6 बजे भैरव नाच प्रदर्शन गर्ने तयारी समेत भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीको स्थायी समितिको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ, यानि कि आजसम्मको लागि। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा केही नेताले छलफल धारणा राख्न बाँकी रहेकाले बैठक स्थगित गरिएको हो। हिजो शनिबारको बैठकमा 18 जना नेताले आफ्नो धारणा राखेका थिए। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोण, आगामी दिनका लागि रणनीति तथा संगठन निर्माणका कार्ययोजना, वामपन्थी एकतासँग सम्बन्धित विषयमा विभिन्न कोणबाट छलफल गरिएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। बैठकमा नेकपा एमालेसँग एकता गर्ने विषयमा नेताहरूबीच मत भिन्नता देखिएको छ। बैठकको प्रारम्भमा अध्यक्ष नेपालले पछिल्लो पटक विकास भएको राजनीतिक घटनाक्रममा पार्टीले निर्वाह गर्ने भूमिका बारे धारणा राखेका थिए। उनले पार्टीको शक्ति सुदृढीकरणका लागि सशक्त एजेन्डाका साथ देशव्यापी अभियान अगाडि बढाउन नेताहरूलाई निर्देशन दिएका थिए। अध्यक्ष नेपालले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने विषयमा गम्भीरतापूर्वक विचार राख्न नेताहरूलाई आग्रह गरेका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनालले क्रान्तिकारी पार्टी निर्माणका लागि आवश्यक पर्ने वैचारिक र राजनीतिक हतियारलाई चुस्त दुरुस्त पार्नुपर्नेमा जोड दिएका छन्। पार्टी सञ्चालनमा समग्र विषयको वृहत छलफल गर्नुपर्ने उनको भनाइ छ। महासचिव डा बेदुराम भुसालले संगठन निर्माण र पुनर्जागृतका लागि प्रस्ताव पेश गरेका छन्। पार्टीले पछिल्लो समय जनवर्गीय संगठनका साथै प्रवासमा रहेका पार्टी निकट संगठन शुभेच्छुकसँग समेत सुझाव लिएको छ। केही निर्वाचनमा जनताले प्रदान गरेको अभिमतबाट आफ्नो पार्टी प्रतिपक्षमा बसेर ढिला सुस्ती, भ्रष्टाचार, सामाजिक विकृतिका विरुद्ध क्रियाशील हुनुपर्ने, निर्वाचनमा पार्टीले उल्लेख्यता सफलता कायम गर्ने अपेक्षा गरिएकोमा कम उपलब्धि हासिल भएकाले केहीले सरकारमा सहभागी भएर पनि जनताको सेवा गर्दै संगठन सुदृढीकरणमा लाग्नुपर्ने जस्ता सुझाव दिएका छन्। साथै वाम एकताको चर्चाले अहिले बजार तातेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वामपन्थीको अग्रसरतामा सरकार निर्माण भएपछि बजारमा वाम एकताको विषयले थुप्रै चर्चा पाएको हो। अहिले सरकार बाहिर रहेको नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा ल्याएर वाम एकता गर्ने चर्चामा सत्यता नभएको विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले बताएका छन्। नेकपा यसलाई सरकारमा सहभागी गराउने विषयमा सत्तासीन दलहरू सकारात्मक भए पनि वाम एकताको विषयमा कुनै पनि कम्युनिस्ट दलहरूमा बहस नै नभएको नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। उनले भने, नेकपा यसलाई सरकारमा ल्याउने विषयमा दलका नेताहरू सकारात्मक भए पनि वाम एकताको विषयमा अहिलेसम्म औपचारिक छलफलको कुरा त परे जाओस्, अनौपचारिक छलफल समेत भएको छैन। नेकपा एमाले र एकीकृत समाजवादी पार्टीबीच एकता हुने हल्लाले अहिले बजारमा विभिन्न किसिमका टेक्का टिप्पणी भइरहेको बेला एमाले नेता रिजालले एकताको विषय निराधार भएको बताएका हुन्। एमाले नेता रिजालको जस्तै धारणा नेकपा यसका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले पनि अहिलेसम्म कुनै पनि दलसँग एकता गर्ने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। अहिले हामी कसैसँग पनि पार्टी एकता गर्ने पक्षमा छैनौँ। उनले भने, सरकारमा सहभागी हुने नहुने विषयमा त पार्टीले अहिले आधिकारिक निर्णय गरेको छैन। पार्टी एकताको विषयले अहिले पार्टीमा मिटिङमा प्रवेश नै पाएको छैन। एमाले र नेकपा यसबीच पार्टी एकता हुने चर्चा चलेपछि एमालेका कार्यकर्ताले तीव्र आक्रोश व्यक्त गरिरहेका छन्। गएको स्थानीय र सङ्घ निर्वाचनमा एमालेलाई हराउन दत्तचित्त भएर लागेको नेकपा यसलाई पार्टीमा ल्याएर जनमतको खिल्ली उडाउने भएकाले त्यस्तो नगर्न पार्टी नेतृत्वलाई दबाब दिएका छन्। तर एकथरी एमालेका नेताहरूले पार्टी एकताका लागि दुवै दलका शीर्ष नेतासँग भेट गरिरहेका छन्। उनीहरूको भेटघाट अनौपचारिक रहेको भन्दै नेताहरूले त्यस विषयमा कुनै औपचारिक प्रतिक्रिया दिन आनाकानी गरिरहेका छन्।
दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनेकोमा बधाई दिएका छन्। देउवाले हिजो शनिबार लामिछानेलाई बधाई दिएको लामिछानेका प्रमुख सक्रिय सचिव दीपक बोहराले जानकारी दिएका हुन्। देउवाले फोन मार्फत उनलाई बधाई दिएका छन्। लामिछानेलाई बधाई दिँदै देउवाले निर्मला पन्तको मुद्दामा पहल गर्ने पहिलो निर्णय गरेकोमा खुसी व्यक्त गरेका छन्। साथै गृह मन्त्रालयले राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण सहज बनाउन विज्ञसहितको समिति गठन गरेको छ। सर्वसाधारणहरूलाई राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन लामो समय लाइन लाग्नुपर्ने, बिचौलिया हाबी हुँदा थप रकम तिर्नुपर्ने र झन्झटिलो प्रक्रिया भएकाले त्यसलाई सहज बनाउन गृह मन्त्रालयले विज्ञप्ति सहितको विज्ञ टोली गठन गरेको हो। राष्ट्रिय परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका लागि अध्ययन गर्न विज्ञ टोली गठन गरिएको मन्त्रालयले जनाएको छ। सूचना प्रविधि विज्ञ सम्मिलित टोली गठन गरेर अध्ययन थालिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणेन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। विज्ञ टोलीले अध्ययन सुरु गरिसकेको र उक्त अध्ययन प्रतिवेदनका आधारमा समस्या समाधान भई सर्वसाधारणलाई सहज हुने उनको भनाइ छ।